नलेज 1.5 एममा आज मैले तपाईहरूको लागि लिएर आएको छु गणतन्त्र आए पश्चात निस्किएको नेपालको लाली गुराँस छाप अङ्कित 1000 रुपैयाँको नोटको बारेमा तपाईहरूको लागि भनेर जानकारीमूलक भिडियो लिएर आइसकेको छु। तपाईले यस भिडियोभित्र यो नोटमा नदेखिने भाग अन्तर्गत तपाईहरूले यो नोट कति थान अथवा कति सङ्ख्यामा निस्किएको थियो, यो नोट छाप्ने कम्पनीको नाम के रहेको थियो, दस्तखत नम्बर कति रहेको छ आदि इत्यादि तपाईले यसै एकै भिडियोमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। साथै यो नोटमा के के देखिन्छ, यो नोटमा राखिएको चित्रको नाम के के रहेको छ भनेर पनि तपाईहरूले यसै एकै भिडियोमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। आउनुहोस्, आजको सामग्री सुरु गर्ने अनुमति माग्दछु। सर्वप्रथम म तपाईहरूलाई यो नोटमा नदेखिने भाग अन्तर्गत के के रहेको छ त भनेर म जानकारी दिनेछु। यहाँबाट यो नोटको दस्तखत नम्बर रहेको छ 17। त्यस्तै यो नोटलाई हस्ताक्षर गर्नुभएको छ नेपालको एकमात्र कामु गभर्नर श्री कृष्ण बहादुर मानन्धरज्यूले यो नोटलाई हस्ताक्षर गर्नुभएको थियो भने यो नोटको प्रिफिक्स नम्बर रहेको छ ख 21 देखि ख 50 सम्म रहेको छ भने यही नोटको रिप्लेसमेन्ट प्रिफिक्स नम्बर रहेको छ ख 51 देखि ख 55 सम्म रहेको छ। त्यस्तै यो नोटको निष्कासन मिति रहेको छ विक्रम सम्वत 2064 चैत्र 25 गते यो नोट निस्किएको थियो भने यो नोटको एनआरबी नम्बर रहेको छ #113 रहेको छ। यो नोटलाई छाप्ने कम्पनी रहेको छ पेरुम पेरुरी रहेको छ। यो प्रेस इन्डोनेसियामा रहेको छ। त्यस्तै यो नोटको नदेखिने भाग अन्तर्गत तपाईहरूले थाहा पाइसक्नुभयो र यो नोट 3 करोडको थानमा निस्केर बजारमा आएको थियो। त्यस्तै नदेखिने भाग अन्तर्गत के के रहेको छ भनेर त तपाईहरूले थाहा पाइसक्नुभयो। अब देखिने भाग अन्तर्गत के के रहेको छ भनेर म तपाईहरूलाई जानकारी दिनेछु। यो नोटमा हामीले देख्न सक्छौँ माझको भागमा रहेको छ स्वयम्भूनाथको स्तूपा रहेको छ भने स्वयम्भूनाथको स्तूपा नजिकै रहेको हारती माताको मन्दिर पनि यो नोटको माझको भागमा हामीले देख्न सक्छौँ। त्यस्तै यो नोटको माझकै भागमा लेखिएको छ श्री नेपाल राष्ट्र बैंक नेपाल सरकारको जमानत प्राप्त, यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैंकबाट रुपैयाँ 1000 भनेर लेखिएको छ भने त्यस्तै यो नोटको माझको भागमा रहेको छ रुपैयाँ 1000 भनेर ठुलो अक्षरमा लेखिएको छ भने तुरुन्त पाइने छ भनेर सानो अक्षरमा लेखिएको छ। त्यस्तै माझको भागको तलपट्टि रहेको छ कामु गभर्नर भनेर लेखिएको छ र कामु गभर्नरको हस्ताक्षर रहेको छ। त्यस्तै यो नोटमा सगरमाथाको तस्बिर पनि यो नोटमा राखिएको छ भने हामीले कमलको गट्टामाथि देवीको मूर्ति पनि यो नोटमा देख्न सक्छौँ। त्यस्तै हामीले स्तम्भ पनि देख्न सक्छौँ। त्यस्तै हामीले यो नोटमा देख्न सक्छौँ लाली गुराँसको तस्बिर। यो नोटको पानी छाप भएको ठाउँमा यो लाली गुराँसको तस्बिर राखिएको छ, जुन लाली गुराँसको तस्बिर पानी छाप भएको आकारमै बाहिरपट्टि पनि स्पष्ट रूपमा देखिने गरी राखिएको छ। त्यस्तै हामीले लाली गुराँस छाप भन्दा माथि हामीले सिक्काको तस्बिर यो नोटमा देख्न सक्छौँ भने हामीले यो नोटमा अङ्ग्रेजी अङ्कमा 1000 लेखिएको छ भने सँगसँगै हामीले प्रिफिक्स नम्बरको एरिया पनि देख्न सक्छौँ। यही नोटको अगाडिको अर्कोपट्टि भागमा हामीले प्रिफिक्स नम्बर र नेपाली अङ्कमा 1000 भनेर लेखिएको पनि हामीले यो नोटमा स्पष्ट र प्रष्ट रूपमा देख्न सक्छौँ। त्यस्तै हामीले यो नोटमा सेक्युरिटी फिचरको धागो पनि प्रष्ट रूपमा हामीले देख्न सक्छौँ।
यो त भयो अगाडिको भागमा के के रहेको छ भनेर तपाईहरुले थाहा पाइसक्नुभयो। अब पछाडिको भागमा चाहिँ के रहेको छ त आउनुहोस् त्यो पनि म तपाईहरुलाई जानकारी दिनेछु। हामीले पछाडिको माझको भागमा देख्न सक्छौँ हात्तीको तस्बिर यो नोटमा राखिएको छ भने त्यस्तै हामीले नेपाल राष्ट्र बैंकको लोगो पनि देख्न सक्छौँ। नेपाल राष्ट्र बैंकको लोगोभित्र नेपाल राष्ट्र बैंक असतोमा सगदमय काठमाडौँ नेपाल भनेर लेखिएको हामीले नेपाल राष्ट्र बैंकको लोगोभित्र पाउन सक्छौँ भने त्यस्तै नेपाल राष्ट्र बैंकको लोगो भन्दा माथि रुपिज 1000 भनेर लेखिएको छ भने अंग्रेजी अङ्कमा त्यस्तै नेपाली अक्षरमा रुपैयाँ 1000 भनेर पनि लेखिएको छ। त्यस्तै हामीले स्तम्भ पनि देख्न सक्छौँ। त्यस्तै स्तम्भ भन्दा तल हामीले 1000 भनेर अंग्रेजी अङ्कमा लेखिएको हामीले प्रष्ट र स्पष्ट रूपमा देख्न सक्छौँ। त्यस्तै हामीले यो नोटमा लाली गुराँसको तस्बिर पनि देख्न सक्छौँ, जुन सेक्युरिटी फिचर अन्तर्गत पर्ने लाली गुराँसको पानी छापको आकार सँगसँगै बाहिर पनि स्पष्ट र प्रष्ट रूपमा देखिने गरी यो नोटमा राखिएको छ। लाली गुराँस सँगसँगै चन्द्रमाको तस्बिर पनि यो नोटमा राखिएको छ। त्यस्तै हामीले यो नोटमा नेपाली अङ्कमा 1000 भनेर लेखिएको पनि यो नोटमा हामीले प्रष्ट रूपमा देख्न सक्छौँ भने त्यस्तै हामीले यो नोट एकदमै कलात्मक र सुन्दर डिजाइनले बनाइएको पनि देख्न सक्छौँ। अब यो नोटमा परिवर्तन चाहिँ के के भएको छ त आउनुहोस् त्यो पनि म तपाईहरूलाई जानकारी दिनेछु। पहिलाको नोटमा राजाको तस्बिर हुने स्थानमा सगरमाथाको तस्बिर राखिएको छ भने त्यस्तै श्रीपेजको पानी छाप हुने स्थानमा अथवा ठाउँमा लालीगुराँसको पानी छाप अथवा लालीगुराँसको तस्बिरको पानी छाप हामीले यो हजारको नोटमा परिवर्तन गरिएको देख्न सक्छौँ। त्यस्तै श्री 5 सरकारको वाक्यांश रहेको ठाउँमा नेपाल सरकार भनेर पनि राखिएको छ अथवा परिवर्तन गरिएको छ। त्यस्तै निशान छाप हटाइएको छ र संशोधित नयाँ राष्ट्र बैंकको लोगो पनि यो नोटमा छ। तपाईले आजको यस सामग्रीमा देखिने भाग र नदेखिने भागमा के के रहेको छ भनेर थाहा पाइसक्नुभयो। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। अर्को भिडियो त म तपाईहरूको सामु पक्कै पनि ल्याउने नै छु। अहिलेको लागि म तपाईहरूको सामु बिदा हुन चाहन्छु। हस्त धन्यवाद अनि बाई बाई।